कोरोना भाइरस जसलाई हामी कोभिड-19 भनेर अहिले प्रचारमा रहेको छ, यो कोभिड-19 को सङ्क्रमण महामारी अहिले विश्वव्यापी रूपमा फैलिरहेछ र विशेष गरी नेपालमा यसको सङ्क्रमण त्यति साह्रो फैलिनसकेको अवस्थामा यसको नियन्त्रणको प्रमुख माध्यम भनेकै वास्तवमा लकडाउन हो। हामीले आफू आफू बिचको चाहिँ एउटा शारीरिक दूरी कायम गरेर रहने र लकडाउनमा रहने भन्ने नै हो। अहिलेसम्म यसको कुनै औषधि उपचार पत्ता नलागेको हुनाले त्यसको प्रभावकारी माध्यम लकडाउन भए तापनि वास्तवमा यो लकडाउनको कारण चाहिँ दैनिक ज्यालादारी गर्ने मजदुरहरूदेखि लिएर अति विपन्न परिवारलाई चाहिँ वास्तवमा बिहान बेलुकाको छाक टार्न समस्या परेको हुँदा त्यो समस्या निराकरणको लागि धरान उपमहानगरपालिकाले जुन फुड ब्याङ्क स्थापना गर्ने भनेर जुन घोषणा गरेछ, त्यो फुड ब्याङ्कलाई चाहिँ सहयोग पुर्याउनका लागि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा धरान उपमहानगर कमिटीले चाहिँ कान्छी मुन्सुरी चामल जम्मा 2500 किलो 1,07,500 मूल्य बराबरको चामल र अब यो हामीले दाल दिने भनेर सोच बनाएको थियौँ, तर दाल उपलब्ध हुन नसकेको हुँदा यो न्युट्रेला पनि अघि पवन अग्रवालसँग सम्पर्क गर्दा हामी धेरै चाहिँ दिन सक्दैनौँ, 20 किलोसम्म चाहिँ दिउँला, नभए हामीले अन्तको माग धान्नु सकेका छैनौँ पार्टीले गरेको हुनाले भनेर उहाँले 20 किलोसम्म चाहिँ दिने भन्नुभयो र त्यो दालको सट्टा चाहिँ यो न्युट्रेला नै व्यवस्थापन गरेका छन्। जम्मा हामीले 1,09,760 मूल्य बराबरको दिने निर्णय तयारी गरेका छौँ। म यहाँ यो हामीले तयार गरेको यो पत्रको ब्यौरा म वाचन गर्न चाहन्छु। श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका कार्यालय, धरान 12, विषय फुड ब्याङ्कमा यहाँ मैले विषयमा चाहिँ अलिकति न्युट्रेलाको उठिरहेको छ 2500।
राज्यले निर्दिष्ट गरेको कार्यविधि अनुसार धरान उपमहानगरपालिका क्षेत्रभित्र रहेका अति विपन्न परिवार जसलाई यो लकडाउनको कारणले गर्दा दैनिक ज्यालाधरी मजदुरी गरेर दैनिक अर्थ उपार्जन गरेर गुजारा गर्नेहरूलाई समस्या परेको सन्दर्भमा सरकारको घोषणा अनुसार स्थानीय सरकारहरूले राहत वितरण गर्नुपर्ने अनुसार यहाँका क्रियाशील राजनीतिक पार्टी नेकपाको तर्फबाट जुन परिमाणमा 2500 किलो चामल र 2 बोरा मस्यौरा प्राप्त भएको छ। धरान उपमहानगरपालिकाले स्थापना गरेको फुड ब्याङ्कमा आदरणीय नेताहरू, माननीय सांसद समेतको उपस्थितिमा यो अहिले चाहिँ सामूहिक रूपमा हस्तान्तरण भएको छ। म त्यसका निम्ति धरान उपमहानगरपालिका परिवार र सिङ्गो नगरवासीकै तर्फबाट नेकपा पार्टी र आदरणीय नेताहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँहरूले हस्तान्तरण गर्नुभएको यो खाद्यान्न राहत सामग्री हामी 20 वडा वडामा समानुपातिक हिसाबले हामीले चाहिँ नि वडा वडाबाट तथ्याङ्क सङ्कलन गरेको छौँ। उक्त तथ्याङ्कमा स्क्रिनिङ गरेर त्यहाँ हामीले चाहिँ नि हेरेर सबै 20 वडामा अहिले हाम्रो लगभग 13वटा वडामा हाम्रो सामान गइसकेको छ। अब थप बाँकी 7वटा वार्डमा सामानहरू जानु बाँकी छ। त्यो सबै वडाहरूमा यहाँले दिनुभएको खाद्यान्न राहत सामग्री पुग्ने विश्वास पनि धरान नगरपालिकाको तर्फबाट यहाँलाई जानकारी गराउँदै थप चाहिँ नगरवासीहरूलाई, दाताहरूलाई, उद्योगी व्यवसायीहरूलाई र अन्य राजनीतिक सङ्गठनहरूलाई पनि धरान उपमहानगरपालिकाको तर्फबाट यो फुड ब्याङ्कमा खाद्यान्न हस्तान्तरण र जम्मा गर्नका लागि आग्रह गर्दै फेरि पनि नेपाल कम्युनिस्ट पार्टीका आदरणीय नेताहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।